फागुन 29 गते होलीको अवसर पारेर प्रदर्शन भएको चलचित्र एन्जिलाले 3 दिनमा देशव्यापी 2 करोड 7 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। यसपछिको कलेक्सन भने सार्वजनिक गरिएको छैन। महिला राष्ट्रिय फुटबल खेलाडी एन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित फिल्म हो एन्जिला। चलचित्रले राम्रो व्यापार गरिरहेको निर्माण पक्षले जानकारी गराएका छन्। निर्माता प्रेमकुमार श्रेष्ठका अनुसार फिल्मले 3 दिनमा देशव्यापी 2 करोड 7 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। एन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित चलचित्र एन्जिलाबाट प्राप्त हुने मुनाफा उनकै घर निर्माणमा प्रयोग गरिने निर्माता प्रेमकुमार श्रेष्ठले बताएका छन्। कप्तान सुब्बालाई इलामदेखि काठमाडौँ ल्याएर विभागीय टोली सशस्त्र प्रहरी बलमा फुटबल खेलाएका निर्माता श्रेष्ठले एन्जिलाको आफ्नै घर अभियान समेत सञ्चालन गरेका छन्। यस चलचित्रबाट प्राप्त सम्पूर्ण मुनाफा एन्जिलाको घर निर्माणमा लगाउनेछौ। नेपालमा प्रदर्शनबाट आउने रकम र यसअगाडि हङकङ, बेलायत र दक्षिण कोरियामा गरिएको विशेष प्रदर्शनीबाट संकलन भएको रकमले आफूले देखेको सपना पूरा हुनेमा श्रेष्ठ आशावादी रहेका छन्। उनी कप्तान सुब्बाको धर्मपिताको रूपमा समेत परिचित छन्। अहिले चलचित्र हेरेका दर्शकहरूले पनि राम्रो प्रतिक्रिया दिइरहेकाले चलचित्र एन्जिलाको व्यापार अझै बढ्न सक्ने देखिन्छ। चलचित्रमा कप्तान एन्जिलाका अलावा प्रेमकुमार श्रेष्ठ, सुनिल थापा, दयाहाङ राई, विजय बराल, सृजना सुब्बा, माओत्से गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूले पनि अभिनय गरेका छन्।